गरियो भने यो भूमि पचाको पचाइ हुनेछ भन्ने उनीहरूले धृष्टता र दुस्साहस गरेका थिए। तर नेपाली जनतामा रहेको आफ्नो मातृभूमिप्रतिको प्रेम, देशभक्तिपूर्ण गर्ने भावना लकडाउन तोडेर नेपाली जनताहरू के सडकमा किन आए।
भियतनाममाथि बम वर्षा गरिरहेको थियो र हामी भियतनामको पक्षमा, भियतनामको स्वाधीनताको आन्दोलनको पक्षमा उपराष्ट्रपति स्पाइरो एग्नुलाई कालो झन्डा देखाउने क्रममा शहीद गेटमा उभिएका थियौँ।
आयोजित यस 10 वाम घटकीय सभामा उपस्थित हुनुभएका सम्पूर्ण वाम घटकका आदरणीय नेता कमरेडहरू, अगाडि आउनुभएका एमसीसी विरुद्ध, भारतीय सीमा अतिक्रमण विरुद्ध आन्दोलनमा जिहाद छेड्दै आउनुभएका सम्पूर्ण आन्दोलनकर्मी आदरणीय तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देश चिन्तक, राष्ट्र चिन्तक, देश प्रेमी महानुभावहरू, हाम्रो पार्टी नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी रातो सलाम। आदरणीय जनसमुदायहरू, आज यो देश यस्तो जन्जिरमा पुगेको छ। एकातिरबाट भारतीय विस्तारवादले हाम्रो देशका सीमा अतिक्रमण गरेर यो देशलाई सिक्किमीकरण र फिजीकरणको दिशातिर उन्मुख गराइरहेको छ भने अर्कोतिर पश्चिममा अमेरिकी साम्राज्यवादले हाम्रो देशलाई एमसीसी नामको कथित भाइरस भित्र्याउन खोजेर यो देशलाई एउटा अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यसका विरुद्ध हामीले विगत 6-8 महिनादेखि जिहाद छेड्दै आएका छौँ र।
म यहाँ निम्त्याउँछु। आउँदै हुनुहुन्छ आरसी न्यौपाने, एमसीसी खारेज अभियान।
यस एमसीसी खारेज अभियान कार्यक्रमका सभाध्यक्ष र उपस्थित सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ। विगत लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्रैबाट नेपालको राष्ट्रियताको रक्षा गर्न, नेपाली समाजको स्वतन्त्रता अखण्डताको रक्षाको निम्ति र जनताको मुक्तिको निम्ति कम्युनिस्ट ब्यानरमा थुप्रै आन्दोलनहरू, क्रान्तिहरू हुँदै आए। चाहे तपाईँको 7 सालको क्रान्ति होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको संयुक्त जनआन्दोलन होस्, चाहे 62-63 को जनआन्दोलन तथा जनयुद्ध नै किन होस्, र आजसम्म आइपुग्दा नेपाली जनताले ती विगतमा आशातीत गरेका सपनाहरू पुरा हुन सकेको छैन। पटक पटक नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि घात हुँदै आइरहेको छ। नेपाली काङ्ग्रेसका सरकार हुँदाखेरि पटक पटक नेपालमा असमान सन्धि सम्झौताहरू हुँदै आए, चाहे ती कोशी सम्झौता, गण्डकी, महाकाली यावत राष्ट्रघातका सम्झौताहरू हुँदै आउँदा ती राष्ट्रघातका विरुद्ध नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले हामी राष्ट्रिय आन्दोलनलाई अगाडि बढाउँछौँ, नेपाली जनताका भावनालाई सम्बोधन गर्छौँ र यो देशको राष्ट्रिय स्वाभिमानलाई झुक्न दिँदैनौँ भन्ने प्रण गरेर नेपाली जनताहरूमा सङ्गठन निर्माण गर्दै गर्दै गएर आज नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। विडम्बना, यही कम्युनिस्ट पार्टीको सरकार भएको घडीमा आज फेरि महाकाली, कोशी, गण्डकी भन्दा पनि भयानक इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणको रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता राष्ट्रघाती सम्झौताहरू गरेर नेपाली जनतालाई नवोपनिवेश बनाउन, नेपाल राष्ट्रलाई नवोपनिवेश बनाउने धृष्टताको प्रपञ्च रचिरहेको छ। यसको हामीले घोर विरोध गर्दछौँ। हो, म पनि यही सत्ताधारी पार्टीको एउटा सक्रिय कार्यकर्ता हो, तर सत्ताधारी पार्टी भनेर हामीले आफ्नै पार्टीका नेताले गरेका गद्दारीहरूप्रति चुप लागेर बस्न सकेनौँ, आफ्नै नेताको सरकार नेतृत्वमा सरकारले गरेका राष्ट्रघातहरूप्रति मौन बन्न सकेनौँ र हामी विगतदेखि नै एमसीसी खारेज अभियान लगायतका विभिन्न सर्वदलीय साथीहरूलाई समेटेर एमसिसी खारेज अभियान बनाएर त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि हामीले राष्ट्रघाती एमसिसीका विरुद्ध निरन्तर आवाज बुलन्द गर्दै जनताको मझारीहरूमा, जनताका आँगनहरूमा एमसिसी विरुद्धका अभियानहरूलाई हामीले लगिरहेको अवस्था हो। त्यसैले अब राजनीतिक दलभन्दा माथि उठेर यो देशको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डताको रक्षाको निम्ति यो कम्युनिस्ट सरकार, केपी ओली नेतृत्वको सरकारले, हाम्रो नेताको नेतृत्वको सरकारले यो एमसिसीलाई खारेज गर्नुपर्छ। अन्यथा नेपाली जनताको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका सचेत नेपाली जनता हुन्। नेपाली जनता गुलाम हुन सक्दैनन्। नेपाली जनताहरू कुनै नेताको तलुवा चाटेर आफ्नो स्वार्थपूर्तिको निम्ति अगाडि बढ्न चाहँदैन। अब यो नेपालको राष्ट्रिय स्वाभिमानको निम्ति, यो देशको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको रक्षा गर्नको निम्ति राष्ट्रघाती कम्युनिस्ट ब्यानरका मार्क्सवाद लेनिन र पुष्पलालका ट्याग भिरेर नेपाली माटोमाथि घात गर्ने ती जुनसुकै नेताहरूलाई अब ठाउँ ठाउँबाट गल्त्याउनुपर्छ र सच्चा इमान्दार देशभक्त क्रान्तिकारी युवाहरूले अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ। अब नेपाली जनताको वाम जनमतको नेतृत्व गरेर सरकारको नेतृत्व गर्नुपर्छ। तब मात्र यो राष्ट्रियता बलियो हुन सक्ने हुँदा अब सबै दल आज यहाँ 10 दल हुनुहुन्छ। यो दलहरूले आयोजना गरेको कार्यक्रममा एमसिसी खारेज अभियान र नेपाल कम्युनिस्ट पार्टी नेकपाको म एउटा कार्यकर्ता भएको नाताले पार्टीको तर्फबाट पनि हाम्रो एकबद्धता छ। पार्टीका केही मुठीभर शासकहरू दलाल भयो भन्दैमा यो पार्टीका नेता कार्यकर्ता दलाल हुन सक्दैनन्। त्यसैले आज यो आन्दोलन यतिमा मात्रै सीमित नगरिकन अब विस्तारमा अगाडि बढाउँ। यो दलले आयोजना गरेको कार्यक्रममा एमसिसी खारेज अभियानको तर्फबाट पनि हार्दिक न्यानो एकबद्धता जाहेर गर्दै निरन्तर राष्ट्रिय मुक्ति आन्दोलन अगाडि बढाउँ भन्ने अभिव्यक्ति जारी गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष काम ब्रह्माण्ड।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त यो 10 दलीय मोर्चाले जुन एमसिसी को विरुद्धमा जुन कार्यक्रम आयोजना गरेको छ, यसमा हाम्रो पार्टी नेपालले एकबद्धता जनाउँदछ। हामी यसको निमित्त यहाँ उपस्थित भएका छौँ। यो मोर्चामा हाम्रो पहिलो एकबद्धता हो। हामी अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध निरन्तर लडाईँ लडिरहँदाखेरिको एकबद्धता जसले आयोजना गरेको कार्यक्रममा पनि रहनेछ। म यही कार्यक्रमलाई टेकेर भन्न चाहन्छु, यो देशमा आज विप्लव समूहले एक किसिमको जनयुद्ध थालना गरिसकेको छ। नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको छ। म विप्लव समूहलाई के आह्वान गर्न चाहन्छु भने, यो नेपालको कथित कम्युनिस्ट भन्ने सत्ता जो नेकपाको सत्ता छ, यो सत्तासँग विप्लवले निशर्त यस अर्थमा एमसिसी फेल गर्ने हो भने सरकारसँग वार्ता गरोस्। म विप्लवजीलाई सर्वप्रथम आह्वान गर्न चाहन्छु, एमसिसी फेल गराउने शर्तमा विप्लवजीले सरकारसँग वार्ता गरून्, एउटा कुरो। अर्को कुरो, यो देशमा काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी छ जुन 2007 सालदेखि नेपाललाई सिद्ध्याउँदै आएको छ। त्यो पार्टीले 2011 सालमा कोशी सम्झौता, राष्ट्रघाती सम्झौता गर्यो, महाकाली सम्झौता गर्यो, त्यसमा एमालेलाई समेत सिद्ध्यायो, तत्कालीन एमालेलाई। त्यसको नेतृत्व अहिले फेरि केपी ओली हुनुहुन्छ। र महाकाली सन्धिमा सबभन्दा प्रमुख भूमिका खेल्ने नेतृत्व त्यो बेलाको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो नेपालमा अब राष्ट्रघात र देशद्रोह कार्य हुन केही बाँकी छैन। हुँदा हुँदा नेपाल राष्ट्र औपचारिक रूपमा अमेरिकाले बुझाउनको निमित्त अहिले एमसिसी लिएर आएको छ। यस अर्थमा म भन्न चाहन्छु, नेपालमा एमसिसी किन लागू गर्न खोजिँदैछ त भन्दा अमेरिका र भारत मिलेर नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना गर्न चाहन्छ अमेरिका। यो कुरो अहिलेको सत्ताले किन बुझिरहेको छैन? यो सत्ता, कम्युनिस्ट सत्ता आफ्नै कम्युनिस्टलाई धक्का दिनको निमित्त हाम्रो छिमेकी राष्ट्र चीनको उत्तरोत्तर प्रगतिलाई रोक्नको निमित्त नेपालमा कम्युनिस्ट विरोधी शक्ति स्थापना अथवा यो एमसिसी जो पारित गराउन खोजिरहेको छ, यसमा काङ्ग्रेस र अहिलेको सत्ता जो नेकपा यो किन मरिमेटेर लागिरहेको छ? आफ्नो आत्महत्या आफै गर्नलाई यो नेकपा किन लागेको छ? यो कुरो हाम्रो गम्भीर प्रश्न छ, गम्भीर जिज्ञासा छ। यसकारण नेकपा कम्युनिस्ट हुने हो भने, अहिलेसम्म त कम्युनिस्टको खोल बढेको छ, कम्युनिस्ट हुने हो भने अन्तिम पटक नेपाल राष्ट्र बचाउनको लागि यो एमसिसी खारेज गरियोस्, न कि नेकपाले बैठक नराखिकन निर्णय नगर्ने भन्ने कुरा हुँदैन। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, नेपालमा आत्मघाती कदम यो नेपाल सरकारले नगरोस्, एमसिसी खारेज गरोस्।
भारतसँग तुरुन्तै कूटनीतिक वार्ता गरोस्। लिम्पियाधुरादेखि कालापानीसम्मको जो नक्सा छ जारी भइसकेको छ, यसमा सरकारलाई हामीले धन्यवाद त दिएकै छौँ। त्यसकारण यो सारा नेपाल राष्ट्रका नेपालीहरू, राष्ट्रवादी देशभक्त नेपालीहरू एमसिसीको विरुद्धमा हुँदा काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टी त लाग्यो लाग्यो एमसिसी पास गर्नलाई, नेकपा पनि यो देशबाट चाहिँ काङ्ग्रेस सँगसँगै सत्य किन जान खोज्दैछ, यो नेकपाले बुझुन्, यो अहिलेको सरकारले बुझुन्। यही कुरा राख्दै म धेरै कुरा बोल्न चाहन्न। एमसिसीका विरुद्ध हुने आन्दोलन र राष्ट्रघातका विरुद्ध हुने आन्दोलनमा हामी सधैँभरि यसै गरी एकबद्धता जनाउँदैछौँ। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। अभिवादन।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, नेपालको भूमि लिम्पियाधुरा, कालो पानी र लिपुलेख भारतीयहरूले जबरजस्त रूपमा कब्जा के गरेका थिए। करिब भारतीय सत्ताको एउटा मूल्याङ्कन थियो। अब यो लकडाउनको समयमा यो बाटो उद्घाटन गरियो भने यो भूमि पचाको पचाइ हुनेछ भन्ने उनीहरूले धृष्टता र दुस्साहस गरेका थिए। तर नेपाली जनतामा रहेको आफ्नो मातृभूमिप्रतिको प्रेम, देशभक्तिपूर्ण गर्ने भावना लकडाउन टोलेर नेपाली जनताहरू के सडकमा किन आए, जसको परिणामस्वरूप सत्तामा रहेका हुन् अथवा विपक्षीमा रहेका हुन्, सम्पूर्ण पार्टीहरू जनताको अगाडि नाकाको चालले लिम्पियाधुरा र लिपुलेख कालो पानी नेपाल भूमि हो, त्यो फर्काउनु पर्छ भन्ने किसिमको निष्कर्षमा पुगे, निर्णय गर्न पुगे। आज त्यही के भनेदेखि अनुसार नक्सा बनेको छ। संसदबाट के भनेदेखि निशाना छाप पनि के संसद के भनेदेखि संशोधन के भएको छ। त्यो भनेको नेपाली जनताहरूको जित हो, त्यो भनेको नेपाली जनताको देशप्रतिको के भनेदेखि उच्च राष्ट्रियताको भावना हो र देश मुलुक बचाउने के भनेदेखिको परिणाम हो। यसको लागि के भने हामी सबै नेपाली जनताहरूले जुन प्राप्त गरेको जो उपलब्धि छ, त्यो उपलब्धि सधैँभरि एउटा स्वर्ण अक्षरले लेखिनेछ। अब भारतीय शासकहरूको लागि लिम्पियाधुरा कालो पानी लिपुलेख जसरी पचाउँछु भनेको छ, त्यो घाँटीमा अड्किएको के अरे हड्डी भएको छ, त्यो नेपालले फिर्ता गर्छ गर्छ, कुनै हालतमा पनि के अरे भारतले पचाउन सक्ने अवस्था के भनेदेखि छैन। हामीले एउटा युद्ध त जितेका छौँ, तर फेरि हाम्रो अगाडि अर्को एउटा के अरे सङ्कट के भने आउँदैछ। त्यो सङ्कटले चाहिँ नेपाल फेरि पनि एउटा गम्भीर सङ्कटमा फस्न लागेको छ। हामी सङ्कटको के भनेदेखि निकट छौँ, निकट के भने सगारमा रहेका छौँ। त्यो सङ्कट सिर्जना गरेको अरू कसैले होइन, त्यो सङ्कट सिर्जना गरेको सत्ता सरकारले अनि प्रमुख विपक्षी पार्टी लगायतका र जसको के भने विदेशीको जुठो कुरोमा बाँचेर राष्ट्रियताप्रति बेवास्ता गर्ने, राष्ट्रलाई जुनसुकै पनि चोट पुर्याउन के तयार हुने व्यक्तिहरूले, शक्तिहरूको कारणले आज सङ्कटमा के परेको छ। त्यो भनेको अमेरिकी सहयोग एमसिसी हो। आज जुनसुकै हालतमा पनि एमसिसीलाई पास गर्ने किसिमको षड्यन्त्र केन्द्रदेखि भइरहेको छ। आम जनता भनेको छ देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई सङ्कटमा पारेर विदेशी अमेरिकी सहयोगबाट त्यो भिख हामीलाई चाहिँदैन। हामीलाई त्यो भिखभन्दा धेरै के भनेदेखि प्यारो देशको स्वतन्त्रता छ, सार्वभौमता छ, सत्ता र के भनेदेखि स्वाभिमान छ भनेर जनताले भनिरहेका छन्। तैपनि के भने पास गर्ने के भनेदेखि षड्यन्त्र के भने भइरहेको छ। हामीले एमसिसी, अब यसमा मैले लामो कुरा गर्दिनँ, एमसिसी किन को अमेरिकी सहयोग किन नलिने भन्ने विषयमा के भने तिन चारवटा कुराहरू एक दुई राखेर म बिदा हुन्छु। पहिलो कुरो त यदि एमसिसी के नै लियो भने नेपाल अमेरिकाको सामरिक अखडा बन्नेछ एउटा, जसको कारणले गर्दा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामा गम्भीर चोट पुग्नेछ। दोस्रो, नेपालले अहिलेसम्म आफ्नो नेपालले आफूलाई बचाउँदै, आफ्नो स्वतन्त्रता बचाउँदै आएको भनेको परराष्ट्र के भनेदेखि असंलग्न परराष्ट्र नीति हो। यदि अमेरिकनहरूको सामरिक अखडा नेपाल बन्यो भने नेपालको परराष्ट्र के भनेदेखि परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति हो, त्यो धाराशायी बन्नेछ। तेस्रो भनेको के भने यो के भनेदेखि जुन अहिले अमेरिका जुन सहयोग के भनेदेखि मिलेको छ, यसले नेपालको अस्तित्वमा के भनेदेखि एउटा सङ्कट के भने सिर्जना गर्नेछ। र जुन चाहिँ के भनेदेखि विदेशी अमेरिकनहरू एउटा सैनिक सामरिक अखडा बनाउन नेपाल आयो भने त्यति बेला नेपाल शक्ति राष्ट्रको एउटा द्वन्द्व भूमि बन्नेछ, जुन चाहिँ नेपालले के त्यो धान्न सक्ने अवस्था के भने छैन। त्यो भएको हुनाले हामीले कुनै हालतमा पनि यो एमसिसीको के सहयोग लिने कुरामा रोक्नुपर्छ, नेपाली जनता जागरुक हुनुपर्छ। अनि त्यसपछि मलाई लाग्छ हामी यसरी नै आम नेपाली जनताहरू हिजो लिम्पियाधुरा, कालो पानी, लिपुलेकमा जसरी जाएका थियौँ त्यस्तै गरेर एमसिसी स्वीकार गर्नु हुँदैन भनेर दबाब दियो भने सरकारले के भनेदेखि यो लिन सक्ने अवस्था हुँदैन। यहीतर्फ के सबै लागू भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड गुणाबहादुर कार्की। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष तथा नेपालमा धेरै धेरै पटक रक्तदान गर्नुहुने रक्तदाता मध्येका एक र लोकप्रिय पत्रकार पनि र वामपन्थी आन्दोलनका अग्रणी नेता कमरेड लोकनारायण सुवेदी।
धन्यवाद कमरेड। आदरणीय 10 वाम मोर्चाका घटकका मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, आज म विगत 1969तिर को बेला सम्झिराखेको छु, जुन बेला नेपालमा अमेरिकी उपराष्ट्रपति त्यस बेलाका स्पाइरो टी एग्न्यू भन्ने आएका थिए। त्यस बेला अमेरिकाले भियतनाममाथि बम वर्षा गरिरहेको थियो र हामी भियतनामको पक्षमा, भियतनामको स्वाधीनताको आन्दोलनको पक्षमा उपराष्ट्रपति स्पाइरो टी एग्न्यूलाई कालो झन्डा देखाउने क्रममा शहीद गेटमा उभिएका थियौँ र त्यस बेला रोमबहादुर थापा आइजिपी थिए, उनी पनि त्यहाँ शहीद गेटमा ती स्पाइरो टी एग्न्यू आएको बेला आएका थिए र हामीलाई झट्टी हानेर खेद्यो र हामी हतनपत गएर अमेरिकी लाइब्रेरीभित्र बसेर लुक्यौँ त्यो बेला। र त्यस पछाडि केही समयपछि हामीलाई मानिसहरूले अस्पताल लगे, हामी त्यहाँबाट उपचार गरेर उम्क्यौँ। अमेरिका विश्व साम्राज्यवादी शक्तिबाट आज खस्किरहेको अवस्थामा मैले यो कुरा किन सम्झेको भने हिजो त उसको एकछत्र शासन थियो र उसले सोभियत सङ्घको विघटनपछि विश्व मेरै हो भनेर फुर्ती गरिरहेको थियो। तर आज एसियाको देश चीन जसरी जागिराखेको छ, त्यसैको सन्दर्भमा नाम जेसुकै राखे पनि, एमसिसी राखे पनि, जेसुकै राखे पनि, 2002देखि सुरु गरे पनि, गरिबलाई गरिब राष्ट्रलाई उठाउने भनेर भने पनि नामै के छ भने एमसिसी, माइलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो माइलेनियम भनेको के हो? त्यो सहस्राब्दी भनेको के हो? किन सहस्राब्दीको चुनौतीको बारेमा अमेरिका कुरा गर्दैछ? आज 1000 वर्षको चुनौतीको कुरा गर्दैछौ। अब चीनले खर्लप्पै निल्ने भयो संसारलाई। त्यसकारण यो सबभन्दा ठुलो चुनौती हो, हामी चीनसँग 1000 वर्ष लड्छौँ भन्ने उद्देश्यका साथ यो आएको छ। यो त्यत्तिकै आएको छैन, यो गरिबको मायाले आएको होइन। गरिबको माया गर्ने भए इराकमा के गर्यो, लिबियामा के गर्यो, सिरियामा के गर्यो, भियतनाममा के गर्यो, हामीले देखेका छौँ। त्यसकारण यो अमेरिकी साम्राज्यवाद पस्यो भने मुलुक तहस नहस हुन्छ। हामीले अफगानिस्तान देखेका छौँ, त्यहाँको कम्युनिस्ट सत्तालाई हटाएर जब अफगानिस्तानमा तोरा बोरामा उसले बम बर्साउन थाल्यो, सारा अफगानिस्तान ध्वस्त भएको छ। आज त्यहाँ अफिम खेती बाहेक केही हुन छोडेको छैन, कालाबजारी बाहेक केही हुन हुँदैन। यस्तो राम्रो सभ्यता भएको देशलाई ध्वस्त पार्यो अमेरिकाले। त्यसकारण अमेरिका त्यसै आउँदैन, अमेरिकाले त्यसै सहायता दिँदैन। तपाईँ हाम्रो देशमा 2004 सालदेखि नै अमेरिका आएको छ। तपाईँले कृषिका सम्पूर्ण फर्महरू हेर्नुभयो भने, पूर्वदेखि पश्चिमसम्मका फर्महरू हेर्नुभयो भने त्यो कृषिका फर्महरूमा अमेरिकी सहयोग छ। त्यो फर्मको हालत के छ तपाईँ हेर्नुहोस्। आज सबै निजीकरण गरेर फर्महरूलाई ध्वस्त गरिएको छ। नेपालको कृषि गए गुज्रेको छ। जहिले पनि कृषिलाई प्राथमिकता दिने भन्छ सरकार, गए गुज्रेको अवस्थामा कृषि छ, किसानहरू छन् र हामी समेत, हामी विभिन्न पार्टीका मान्छेहरू समेत त्यही अभ्यासमा लागेका छौँ। किसानहरूको कुरा गरे पनि किसानहरूको स्थिति गए गुज्रेको छ, किसानहरूको भोटर हो, यसो फकाएपछि भइहाल्छ हुन्छ भन्ने स्थितिमा पार्टीहरू लागेका छन्। त्यसकारण किसानलाई यस्तो हालतमा पुर्याउने काम पनि अमेरिकाको छ। म एउटा मात्रै कुरा गर्छु यसबारेमा। एउटा मिस्टर टेलब्याक भन्ने त्यो बेला रामपुरमा बस्नुहुन्थ्यो, उहाँ कृषिलाई सहयोग गर्न आउने भनेर, र उहाँको चाहिँ 3 जना डाक्टर थिए, 6-7 जना इन्जिनियर थिए, 50 जनाको स्टाफ थियो र उहाँ माछा किन्न हेलिकप्टरमा वीरगञ्ज जानुहुन्थ्यो अनि पकाउनुहुन्थ्यो रामपुरमा र खानालाई जिरीमा जानुहुन्थ्यो। तपाईँलाई थाहा छ कि छैन, जिरीमा एउटा सानो हवाई मैदान छ, अहिले त त्यो बन्द भएको छ।
तर त्यो बेला त्यही अमेरिकाको लागि उसले सहयोग कसरी गर्छ भन्ने उदाहरण दिएको मैले। उसले माछा किन्ने हेलिकप्टर लिएर वीरगञ्ज जाने, अनि पकाउने रामपुरमा खानालाई जिरीमा जाने। त्यहाँ जिरीमा एकदम राम्रो चाहिँ वातावरण छ, सुन्दर वातावरण छ, प्राकृतिक वातावरण। उसको सहयोग यस्तैमा बित्छ। र अहिले पनि तपाईँहरू देखिराख्नु भएको छ, एमसिसीको अफिस, एमसिएको अफिस कहाँ छ? याक एन्ड यति होटलमा, याक एन्ड यति होटलमा। तपाईँहरूलाई भनिराखेको छ, के भनेको छ भन्दाखेरि यसले बिजुलीको ग्रिड निर्माण गर्छ 400 केबीको। हाम्रो प्राधिकरणले त्यो ग्रिड निर्माण गर्दा प्रति किलोमिटर 4 करोड रुपियाँ लाग्छ। तर यो अमेरिकाले अहिले कतिमा बनाउँदैछ 1 किलोमिटरको भन्दाखेरि 20 करोड। कति महँगो योजना दिँदैछ। र त्यो 400 केबीको विद्युत लाइन जुन यहाँ हाम्रो देशमा खडा हुँदैछ त्यो हाम्रो निम्ति होइन, त्यो भारतमा बिजुली बेच्नको निम्ति हो। बिजुली हामीले उत्पादन गर्ने, हामी वर्करको वर्कै भइराख्ने, अनि त्यसको खपत भारतले गर्ने, अनि भारत चाहिँ औद्योगिकरण हुने, हामी जहिले पनि मजदुरको मजदुरै रहने, हामी हाम्रो देश जहिले पनि पछाडि पर्ने, यस्तो किसिमको सम्झौता, त्यो पनि नेपालको सार्वभौमतालाई अपमान गर्ने, नेपालको संविधानलाई अपमान गर्ने, नेपालको कानुनलाई अपमान गर्ने र सम्पूर्ण कुरा अमेरिकाको मातहतमा पार्ने र उसले यो देशमा अखडा सिर्जना गर्ने र चीनलाई च्यालेन्ज गर्ने र अमेरिकाले चीन र भारत दुवैलाई चाहिँ घुमाउने टुप्पी समाएर भन्ने हिसाबमा यो आएको, यो लड्दो रूपमा आएको छैन। यो नेपाललाई त उसले यहाँ बसिदिएपछि, मैले 55 अरब दिएपछि, 55 अरबको घाँस हालेपछि सबैलाई पुगिहाल्छ भन्ने हिसाबमा आइराखेको छ। त्यसकारणले हामीले यो त्यसै ठट्टामा विरोध गरे होइन। यो एमसिसी को विरोध हामीले अहिले मात्रै गरे होइन, आजभन्दा 4 महिना अगाडि हामीले सातै प्रान्तमा एमसिसीको विरोध गरेका थियौँ। हामी एमसिसीको विरोध लगातार गरेर आइरहेका छौँ र सरकारले सुनेको छैन, नसुनेको मात्रै होइन, सदनमा प्रस्तुत गर्यो, बजेटमा समेत प्रस्तुत गर्यो र कसै गरी पास गर्ने हिसाब किताबमा छ। र पार्टीभित्रको अन्तर्विरोधलाई पनि यो संसदको कुरा हो भनेर यो पास गर्ने हिसाब किताबमा छ। र यसले गर्दा एउटा शङ्का उत्पन्न गर्छ। त्यो शङ्का भनेको के हो भने अहिले लिपुलेख, कालापानी र लिम्पियाधुराका बारेमा जुन राष्ट्रिय सहमति देखा परेको छ त्यो सहमति संदिग्ध बनाउँछ यसले। यदि एकातिर राष्ट्रघात गर्ने अर्कोतिर राष्ट्रवादको नारा लगाउने हो भने यस्तो दोग्ला चरित्रको सरकारले यो काम गर्दैन भनेर विश्वास गर्न सकिने अवस्था छैन। त्यस कारणले यो खतरा छ। कालापानीबाट भारतीय सेना नहटेसम्म यो राष्ट्रिय सहमतिको पनि अर्थ सार्थक अर्थ केही हुँदैन। केवल हाम्रो नक्सामा ताली बजाएर मात्रै हुँदैन, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ, यो सम्झौता खारिज हुनुपर्छ र यो सम्झौताले नेपालको हित गर्नेवाला छैन। श्रीलङ्काले त्यसलाई चाहिँ फर्काइदिइसक्यो, 49वटा देशमा लागू भएको, अहिले सबै देशले 40वटा देशले त्यसलाई हटाइसके, अब 8-9वटा देशमा छ, उसले घुर्की लगाइरहेको छ। र अमेरिकाको एउटा कुरा चाहिँ सही मान्नुपर्छ हामीले, उसले के भनिरहेको छ भने यो आइपिएसकै अभिन्न अङ्ग हो भनेर भनिरहेछ। उसका अधिकारीहरू त्यो भनिरहेछन्, कागजमा लेखिया छैन, तर त्यो भनिराखेको हुनाले उनका आधिकारिक मान्छेहरूले, मन्त्रीले भनिराखेको हुनाले, उपमन्त्रीले, यो दक्षिण एसिया हेर्ने उपमन्त्रीले भनिराखेको हुनाले त्यो कुरालाई हामीले आधिकारिक मान्नुपर्छ। कागजमा लेखेर मात्रै हुँदैन, यो हाम्रो संसदले पास गरेर मात्रै हुँदैन। तपाईँले देख्नु नि इराकको संसदमा सुलेमानलाई मारेपछि यो सैनिक अखडा हटाऊ भन्दाखेरि मेरो जम्मै क्षतिपूर्ति देऊ भने मात्रै जान्छु भनेर भन्यो अमेरिकाले। अमेरिका पसेपछि मुलुक ध्वस्त हुन्छ र उसले हाम्रो युरेनियमलाई पनि उसले आँखा लगाएको छ। युरेनियम भनेको अत्यन्तै महँगो चिज हो भन्ने हामीलाई थाहा छ। त्यस कारणले यो एमसिसी यहाँ आयो भने केवल नेपाललाई सैनिक अखडा बनाउने मात्रै होइन, यसले चीन र भारतलाई पनि पिर्नेछ र चीन र भारतका मान्छेले पनि सोच्नुपर्ने अवस्था छ। यो एमसिसी नेपालको हितमा त कुनै हालतमा छैन र यो खारेज हुनुपर्छ भन्ने कुरामा हामी 10 दल अरू पनि हामीसँग चाहिँ अब आउनुभएका ऐक्यबद्धता जनाउनुभएका मोर्चाका विभिन्न सङ्गठनका साथीहरू सबैलाई धन्यवाद दिँदै यो आन्दोलनलाई हामीले निरन्तर जारी राख्नुपर्छ, कुनै न कुनै हिसाबले जारी राख्नुपर्छ र एमसिसी पारित हुन दिनु हुँदैन भन्ने कुरामा दृढता व्यक्त गर्दै ऐक्यबद्धता जनाउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।